फर्सी नेटवर्क हेर्न कै लागी।
आमा मैले त गोल्डन पाएँ, म त फर्स्ट भएँ भनेर भन्नु भन्दाखेरि म एकदम चाँडो खसेँ, यस्तै भएँ, एकदम खुसी, खुसीले म सीमै भएन मेरो।
मलाई धेरै खुसी लागेको छ, किनभने उसले यो सफलता पाउनु नै म मात्रै नभएर रत्नगरवासीलाई नै धेरै खुसी छ। जिब्रोमा घाउ आएपछि अपरेसन गरेर जिब्रो काटेर फाल्नु पर्यो। जिब्रो काटेर फालिदिएर अनि सिलाइ गरेर मैले एक महिनासम्म घाँटीबाट सास फेरेको हुँ। डाक्टरले त यतिको बोली पनि आउँछ भन्ने सोचेर हुन्छन्, म यतिको बोल्दाखेरि डाक्टर पनि धेरै खुसी भए। मैले गर्न नसकेका चाहनाहरू उसले पुरा गर्दाखेरि त र बाबु नै त हुँ, न्यायालय हो, जजहरू भनेको न्यायालयको मूर्ति हो। उहाँले निष्पक्ष मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने भावना छ मेरो।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन, क्यामेरामा रामु आचार्य सर, आदरणीय सर र कृष्णजीले साथ दिइराख्नु भएको छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र यति बेला फर्सी नेटवर्क टिम चाहिँ चितवनको टाढी भानु चोक अर्थात् गणेश चोक पनि भनिन्छ, गणेश चोकबाट केही किलोमिटरभित्र आइपुगेको छ। कुन अर्थमा आइपुगेको छ भने Nepal Idol music reality show, नेपालको निकै नै ठुलो म्युजिक रियालिटी सो अन्तर्राष्ट्रिय फ्रेन्चाइजको जुन FU1 HD टेलिभिजनबाट आइराखेको छ, प्रसारण भइराखेको टेलिभिजनबाट आइराखेको नेपाल आइडलमा एउटा निकै नै चर्चाको नाम, चर्चित नाम होइन, तपाईँको अहिले ओठोटमा झुनिसकेको छ एकजना नाम मिनराज पौडेलजीको घरमा आइपुगेका छौँ, जसले चाहिँ अडिसन राउन्डमा गोल्डेन माइक प्राप्त गरेर सिधै गाला राउन्डमा प्रवेश गर्नुभएको छ र अहिले उहाँ चाहिँ राजधानीमै हुनुहुन्छ प्र्याक्टिसको क्रममा। हामी चाहिँ यति बेला उहाँको निवासमा आइपुगेका छौँ, उहाँको परिवारसँग कुराकानी गर्न लागिराखेका छौँ। अब क्रममा हामी अगाडि बढ्छौँ, हामीलाई फलो गर्दै गर्नुहोला। यो चाहिँ सम्भवतः मिनराजजीको बाइक हुनसक्छ। हामी मिनराजजीको घरभित्र छौँ। अब हामी माथि जान्छौँ, माथि हुनुहुन्छ सम्भवतः उहाँ शिक्षक पेसामा पनि आबद्ध हुनुहुन्छ। हामी माथि जान लागिराखेका छौँ। उहाँहरूको परिवारसँग कुराकानी गर्नको लागि हुनुहुन्छ या हुनुहुन्न, को को हुनुहुन्छ त्यो पनि बुझ्छौँ। हामीलाई फलो गर्दै गर्नुहोला। यो माथिल्लो तलामा आइसकेका छौँ। यति बेला हामीले बुवालाई देखेका छौँ। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
हामी चाहिँ फर्सी नेटवर्क काठमाडौँबाट आएको कुराकानी गर्नको लागि। बसेरै कुराकानी गरौँ कि के छ?
ठिकै छ, बसेर कुराकानी गरौँ न।
ल हुन्छ, अब हामी बसेरै कुराकानी गर्छौँ, हामीलाई हेर्दै गर्नुहोला।
फर्सी नेटवर्क हेर्न कै लागी।
र यति बेला हामी मिनराज पौडेलजीको घरमा रहेका छौँ। मिनराज पौडेलजीको घर चाहिँ चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 9 बेलटाँडी, लगभग हाइवेको गणेश चोकबाट लगभग 1.5 किलोमिटरभित्र रहेको छ। हामी उहाँहरूको परिवारसँग कुराकानी गर्न लागिराखेका छौँ। मसँग कुराकानी गर्नको लागि उहाँको बाबा हुनुहुन्छ, त्यस्तै मम्मी हुनुहुन्छ र सानो मम्मी पनि हुनुहुन्छ। अब क्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ फर्सी नेटवर्कमा।
नमस्ते, म शिवलाल पौडेल, मिनराज पौडेलको बुवा।
यहाँलाई पनि स्वागत छ मम्मी।
नमस्ते, म मिलनराज पौडेलको मम्मी सावित्रा देवी।
र यता सानो मम्मी हुनुहुन्छ, सानो मम्मीलाई पनि स्वागत छ। आफ्नो परिचय सहित
नमस्कार, म मिलनको सानो मम्मी गीता पौडेल।
अलिकति अगाडि आइदिनु है, अलिकति गाह्रो हुने भयो, अलिक टाढा। सुरुमै म सोध्न चाहेँ तपाईँहरूलाई, हुन त को आमा बुवालाई को परिवारलाई खुसी लाग्दैन र आफ्नो छोराले सफलता हात पारिराख्दाखेरि तपाईँहरूलाई पनि यही सोध्न चाहेँ मैले, कस्तो लागिरहेको छ यो सफलता हात पारिराख्दाखेरि मिनराजले?
मलाई धेरै खुसी लागेको छ, किनभने उसले यो सफलता पाउनु नै म मात्रै नभएर रत्नगरवासीलाई नै धेरै खुसी छ। अब हाम्रो इष्टमित्र बन्धुबान्धव छन्, छरछिमेकीलाई पनि धेरै खुसी छ।
मम्मीलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई नि एकदम खुसी, खुसीले सीमै छैन मेरो, एकदम खुसी छ। अरू राम्रै होस् भन्ने चाहन्छु मैले नि।
तपाईँलाई पनि त्यही प्रश्न गर्न चाहेँ, कस्तो लागिरहेछ?
मलाई नि एकदम खुसी लागिराखेको छ।
त्यही हो, जस्तो उहाँले अडिसन राउन्डको तपाईँहरूले भिडियो हेर्नुभयो उहाँको होइन, अब हेरिराख्दाखेरि सेलेक्ट हुनुभयो, सेलेक्ट भइराख्दाखेरि अझ गोल्डन माइक समेत पाउनुभयो, जसको कारणले चाहिँ गाला राउन्डमा समेत प्रवेश गरिसक्नु भएको छ। त्यो क्षणमा कस्तो लागेको थियो तपाईँहरूलाई?
त्यो छाया सम्झिँदाखेरि त खुसीले सीमै छैन। अब त्यो पहिला हेटौँडा अडिसनमा गएछ, पहिलोचोटि जाँदाखेरि मलाई भनेको थिएन।
पहिलोचोटि गएर उसले सेलेक्ट भएर आएछ। दोस्रोचोटि जाँदाखेरि म पहिलो राउन्डमा पास भएर आएँ बुवा, अब म दोस्रो राउन्डमा जाँदैछु भन्यो। अनि गयो। गएपछि उसले सेलेक्ट भएर गोल्डन माइक पाएछ। उसले त्यो गोल्डन माइक पाएको राति 12-1 बज्यो है क्या। अनि उसले पहिला आमालाई फोन गरेर आमा मैले यस्तो यस्तो पाएँ भनेर त्यो पहिला पहिला खुसीको छोरो उसले आमालाई सेयर गर्यो। अनि त्यसपछि अब आमाले मोबाइल लिएर मसँग आयो, छोराले चाहिँ यस्तो यस्तो भन्यो भन्दा धेरै खुसी, धेरै खुसी लाग्यो।
अब मम्मीलाई गर्नुभएको रहेछ पहिलोपटक फोन, तपाईँलाई चाहिँ कस्तो लागेको थियो? अब पत्यार लागेको थियो या विश्वास लागेको थियो, लागेको थिएन, के थियो त्यो बेलाको क्षण सम्झाउन?
त्यसको यहाँ घर यताउति दाजुभाइ साथीभाइहरूसित सबैसित गीत गाउँदाखेरि यहाँ त मलाई खुसी भनौँ न आश पनि थियो। पहिला अब म हेटौँडा जाने हो आमा भनौँ, किन जाने बाबु भन्दाखेरि यहाँ जाने हो आमा, म हेटौँडा जाने हो भनौँ। अब त्यति अब यो कामले जाने हो भनेर भनेन मसित। त्यसपछि अनि भोलिपल्ट जितेर म यसरी ऊ भयो, आमा म आज नै जान्छु भनेर अनि भोलिपल्ट गयो। अब जितो भनौँ न। अनि राति 12 बजे आमा मैले त गोल्डन पाएँ, म त फर्स्ट भएँ भनेर भनौँ। भन्दाखेरि म एकदम चाँडो खसेँ, यस्तै भएँ, एकदम खुसी, खुसीले म सीमै भएन मेरो, एकदम चाँडो खसेँ, यसरी खुसी भएँ। अनि तलतिर ओर्लेर बाबालाई मुनतिर ओर्लेर बाबा मुनतिर हुनुहुन्थ्यो, बाबालाई भनेँ। बाबालाई भन्दाखेरि यहाँ बाबा पनि एकदम खुसी हुनुभयो। एकदम खुसी छौँ हामी, एकदम अलिअलि होइन बेसरी खुसी छौँ।
अहिले पनि यो कुराकानी गरिराख्दाखेरि पनि मैले तपाईँको अनुहारमा आँसु देखिएको छु, यो खुसीको आँसु होइन?
खुसीको आँसु।
अब तपाईँले सानो मम्मीले चाहिँ कहिले थाहा पाउनुभयो? अब उहाँहरूले अलि अगाडि थाहा पाउनुभयो, तपाईँले त्यही दिन थाहा पाउनुभयो या के छ?
त्यही दिन बेलुका नै थाहा भयो, राति नै थाहा भयो। अनि खुसी एकदम बढी नै लाग्यो।
तपाईँलाई पनि थाहा थिएन नेपाल आइडलमा जानुभएको छ सुरुमा अडिसनको लागि भनेर?
त्यो थाहा थियो, थाहा थियो।
थाहा थियो?
अनि पछि दोस्रो उसमा जाँदाखेरि नि थाहा भयो भनेरै गयो। अनि पहिलाचोटि गएर आउँदाखेरि नि यसरी उ भयो भन्ने घर आएर भन्यो, अनि थाहा भयो। अनि दोस्रो पटक जाँदा पनि उसले भनेरै गएको हो। अनि अब गोल्डन माइक पायो, अनि पाएपछि अनि आमालाई भनेपछि आमाले सबैसँग भन्दा अनि जित्यो भनेपछि हामीलाई खुसी लाग्यो एकदम।
जस्तो उहाँ अडिसन राउन्ड पासभन्दा पनि अडिसन राउन्ड दिएर आउनुभयो होइन, पास त अब पछि थाहा भयो, थाहा त तपाईँहरूलाई त थाहा थियो, उहाँलाई पनि थाहा थियो। आएर चाहिँ के भन्नुभयो उहाँले, कस्तो अब तपाईँहरूसँग कुराकानी भयो होला, सुरुमा चाहिँ के कुराकानी भयो?
अब उसले भने मैले गोल्डन माइक पाएँ, अब म काठमाडौँ जानुपर्ने हुन्छ, अब क्षेत्र नम्बर 3बाट म पहिलो स्थानमा आएको छु, म अब काठमाडौँ जानुपर्ने हुन्छ, लगभग 3 महिना मेरो काठमाडौँ जानुपर्ने हुन्छ। कहिले जान्छु भन्ने कुरो निजो छैन। अब उहाँबाट कहिले बोलाइन्छ, बोलाएपछि म 3 महिनाको लागि काठमाडौँ जानुपर्ने हुन्छ भन्ने कुरो गरेको थियो। त्यसपछि अब अस्ति 25 गतेबाट ऊ अब काठमाडौँ गएर बसेको छ। यहाँ बोर्डिङमा पढाउँथ्यो, सनराइज बोर्डिङ भरतपुरमा उसले पढाउँथ्यो। अब त्यहाँ 3 महिनाको बिदा स्वीकृति गराएर गएको छ र अब अहिले वहीँ बसेर सिक्ने कार्य भइराखेको छ।
मम्मीलाई चाहिँ के भन्नुभएको थियो सुरुमा आएर अब भेट्नुभयो? पहिला फोनमा त भन्नुभयो म सेलेक्ट भएँ, गोल्डन माइक पाएँ पनि भन्नुभएको थियो, भेटेर तपाईँले के भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो, कस्तो भन्नुभएको थियो?
मैले जितेर आएँ आमा, गोल्डन माइक जितेर आएँ, अब म फेरि जाँदैछु। मलाई अब फेरि अब 3 महिना जति उतै राख्छ कि म उहीँ बस्नुपर्छ कि भन्ने कुराहरू त मसित।
तपाईँले चाहिँ के भन्नुभयो?
मलाई त अब त्यो गोल्डन माइक पाएपछि त यसै खुसी भएँ, अब बाबुले केही न केही अर्नी भयो भन्ने अब म खुसी चाहिँ भएँ।
अब यता सानो मम्मीतर्फ जान चाहेँ, तपाईँलाई चाहिँ सुरुको भेटमा के भन्नुभएको थियो, तपाईँले के भन्नुभएको थियो मिनराजजीलाई?
अब काठमाडौँबाट के अरे अब हामी म काठमाडौँ जानुपर्ने भयो होइन, 3 महिनाको लागि। अब फेरि ट्रेनिङ हुन्छ हाम्रो, त्यसको लागि जानुपर्ने भयो भन्यो। अब राम्रोसँग जा भन्नु पऱ्यो होइन। अब त्यतिखेर हामीलाई खुसी नै लाग्यो सबैलाई।
अब बुबा तपाईँसँग कुराकानी गरिरहँदाखेरि हुन त यो मैले प्रश्न सोध्न हुन्थ्यो या हुन्थेन होइन, मलाई लागेको प्रश्न, अब तपाईँको पनि आवाजमा अलिकति स्पष्टता नभएको हो कि भन्ने मलाई लाग्यो, खास के हो?
म भरतपुर कोकाकोला कम्पनीमा जागिर गर्थेँ। लगभग लगभग मैले 27 वर्ष जागिर गरेँ। त्यसको बिचमा मलाई जिब्रोमा घाउ आयो। यो 66 सालमा मेरो जिब्रोमा घाउ आयो। जिब्रोमा घाउ आएपछि अपरेसन गरेर जिब्रो काटेर फाल्नु पर्यो। जस्तै घाँटीको यहाँबाट यहाँसम्म चिरेर माथि फर्काएर जिब्रो काटेर फालिदिएर अनि सिलाइ गरेर मैले एक महिनासम्म घाँटीबाट सास फेरेको हुँ। एक महिनासम्म नाकबाट पाइपद्वारा खाना खाएँ। त्यति गरेर बचेको मान्छे हो म। पहिला मेरो स्वर भन्नुहुन्छ भने यति राम्रो थियो। जस्तै अहिले बाबुले गीत गाउँदाखेरि जुन स्वर छ त्यो स्वर ममा थियो। अब त्यही पनि मैले गीत गाउँथेँ।
तपाईँ पनि गाउनुहुन्थ्यो?
अब सानैबाट मैले गीत गाउँथेँ। अब यो जिब्रो काटेर फालिसकेपछि फेरि थेरापी लगभग 33 दिन थेरापी गरियो। थेरापी गर्दाखेरि यो के हुँदो रहेछ भने थेरापी गरेको मान्छेलाई त्यो जुन ल्याल आउने नसाहरू हुन्छ नि त्यो सुकाइदिँदो रहेछ। त्यो हुँदाखेरि मेरो अहिले मुखमा ल्याल आउँदैन। जिब्रो काटेको हुनाले जिब्रो छोटो भएर मेरो बोलीमा परिवर्तन भयो। डाक्टरले त यतिको बोली पनि आउँछ भन्ने सोचेर हिँड्छन्। म यतिको बोल्दाखेरि डाक्टर पनि धेरै खुसी भए र अब मेरो बोलीमा परिवर्तन भएको, मेरो अब घाँटीको अपरेसन गरेर जिब्रो काटिएको हुँदाखेरि मेरो बोलीमा चेन्ज आएको।
जस्तो अब अहिले जति आवाज आउँछ, जति स्पष्टता चाहिँ अहिले आउँछ, अहिले चाहिँ तपाईँलाई सहज हुन्छ या असहज नै हुन्छ यो बोलीको लागि?
यो बोलीमा म थोरै थोरै बोल्दाखेरि त सहजै हुन्छ, अलि धेरै टाइम बोल्नु पऱ्यो भने अलिक गाह्रो हुन्छ। हुन त म सानैदेखि साङ्गीतिक क्षेत्रमै हुर्किया मान्छे। सानैदेखि अब हाम्रो पालामा त अब यी मिडियाहरू थिएनन्, आइडलहरू थिएनन्। हामी वनपाखा मेलापाता जाँदाखेरि गीत गाउने गीत गरिन्थ्यो। अब त्यही मेरो उनी देखेर अब मसँग सानैदेखि नै यो वाद्यवादनको साधनहरू मसँग पुरै नै खैँजडी भए, मजुरा भए, मादल भए, साउन्ड बक्स भए, मैले यो पहिल्यैबाट राखिराख्ने गर्थेँ। त्यही मेरो देखेर नै ऊ यस क्षेत्रमा लाग्यो। हुन त मेरा दुई भाइ छोरा दुई बहिनी छोरी हुन्। अब छोरीछोरीमा यो ज्ञान अलि छैन। कान्छी छोरी गीत लेख्नलाई बडा राम्रो राम्रो मिठो लेख्छ। अब अहिले त उसलाई विवाह गरेर दिइयो। अब घर परिवार घर समस्या झेल्दाखेरि अब ऊ अहिले यो चाकरी छोडी। अब ठुलो छोरालाई पनि यो गायन क्षेत्रमा त्यति रुचि होइन। अब मेरो बिँडो कान्छो छोराले लिइदियो।
कस्तो लाग्छ यो भिडियो थामिराख्नु भएको छ? तपाईँ पनि एउटा सङ्गीत यात्रामा पनि लागिराख्नु भएको थियो, कस्तो लाग्छ
यो त धेरै खुसी। मेरो मैले गर्न सकेको चाहनाहरू उसले पुरा गर्दाखेरि त र बाबु नै त हुँ, धेरै खुसी छु।
बुवा? अब जस्तो तपाईँ पनि एउटा सङ्गीत कर्ममा लाग्नु भएको, सङ्गीतमै केही गर्छु भनेर लाग्नु भएको थियो होइन, सङ्गीतलाई निरन्तरता दिनुभएको थियो, पुरा चाहिँ किन भएन होला सङ्गीत कर्म चाहिँ तपाईँको?
अब यसो भयो, अब हाम्रो पालामा अब यी मिडियाहरू नभएको, अब यस्ता आइडलहरू नभएको, त्यसपछि हाम्रो पालामा त साँच्ची भनियो भने यसरी गीत गाउँदै हिँड्दाखेरि ल यो बिग्रिने भयो, यो मान्छे गाइने भयो भनेर टिका टिप्पणी गर्ने जमाना थिए। त्यो हुँदाखेरि अब त्यतापट्टि निरन्तरता लाउन सकिएन। अनि त्यसपछिबाट अब विवाहदान गरियो, गरिसकेपछि अनि अब जागिर खाने पैसा कमाउने अब त्यस्तै सिलसिला पऱ्यो। त्यो हुँदाखेरि अब योमा निरन्तरता दिन सकिएन। हुन्छ, अहिले पनि म भजन मण्डलीमा छु। स्वर यस्तै भए पनि भजन कीर्तन गर्न म अहिले पनि हिँडिराखेको छु। अब भजन मण्डलीको सदस्य हुँ। अब पहिला अब हाम्रो पालामा यी यो नभएको हुँदाखेरि हामी निरन्तरता दिन सकिएन।
अब आफ्नो इच्छा आकाङ्क्षाहरू छोराले पुरा गरिरहँदाखेरि पक्कै पनि खुसी लाग्छ होइन? कहिले सोच्नु भएको थियो छोराले आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नुहुन्छ होला भनेर?
यो मैले सोचेको थिइनँ। अब किनभने मेरो इच्छा पुरा हुन्छ भन्ने कुरो त खासै त्यति सोच्ने ठाउँ पनि थिएन। अब मैले किनभने सानोमा मैले राम्रोसँग पढ्न नपाएको हुँदाखेरि मैले यिनीहरूलाई पढाइमै निरन्तरता दिउँ भन्ने सोच गरेर मैले पढाइमै चढाइदिएँ। भन्न त यसले 9 कक्षा पढ्ने बेलामा मैले दोहोरी गीतको एल्बम निकाल्छु बाबा भने हो। त्यति बेला मैले अब एसएलसी आइराखेको छ नजिक हो, अब अहिले यो दोहोरी गीतको एल्बम चाहिँ लाग्यो भने एसएलसी बिगार्ने हो कि भनेर त्यति बेला मैले स्वीकृति दिइनँ। स्वीकृति नदिइसकेपछि ऊ ब्याक हुनु पऱ्यो। अनि त्यसपछि अब एसएलसीमा पनि राम्रै नतिजा ल्यायो। अनि पढ्ने क्रममा क्यापिटल कलेजमा कम्प्युटर साइन्स लिएर पढ्यो। त्यहाँ पनि राम्रो शिक्षा पायो उसले, राम्रो नतिजा ल्याएर पास भयो। अनि त्यसपछि म अब यहाँ मेरो पढाइ भएन, म काठमाडौँ जान्छु, IT लिएर पढ्छु मैले भन्यो। ल ठिकै छ जा भनेर पठाइदिएँ। अनि ठुलो छोरो पनि होइन त्यसो भए भाइ मात्रै होइन म पनि जान्छु भन्यो। ठुलो छोरो के संसार कलेजमा पढ्यो, कान्छोले कान्तिपुर कलेजमा पढ्यो। जब ती दुई भाइ पढ्न काठमाडौँ गएका थिए, यहाँ म बिरामी भएँ। म बिरामी भएपछि अब जे भए पनि बाबुको ठुलै छोरो रहेछ, उपचार मलाई लिएर हिँड्दाखेरि ठुलो छोरोले पढ्न पाएन। कान्छो त आयो, अपरेसन गरिसकेपछि 2-4 दिन बस्यो। अब म घरमा आइसकेपछि ऊ फेरि पढ्न गयो। ठुलो छोरोले त अब मलाई दिनको एकचोटि त क्यान्सर हस्पिटलमा लिएर जानु पऱ्यो थेरापीको लागि। लगभग 33 दिन सेकाइ भन्दाखेरि हप्तामा 5 दिन हुन्थ्यो। लगभग 8-9 हप्ता त यसरी गइहाल्यो। त्यो हुँदाखेरि उसको पढाइमा ब्रेक लाग्यो। ब्रेक लागिसकेपछि अनि ऊ म अब बाहिर जान्छु भन्यो। बाहिर जाने क्रममा पनि अलिकति दलालीको हातमा परिदिएछ, अलिकति फसियो। अनि त्यसपछि फेरि आएर उसले काली एफएममा काम गर्यो, अर्कोमा कुनमा पनि काम गर्यो। गर्दा गर्दै अब यहाँ बसेर भएन बाबा, म दुबई जान्छु भनेर ऊ अहिले दुबईमा छ। जे होस् अहिले उसले दुबईमा पनि राम्रै गरिराखेको छ।
अब मम्मीतर्फ जान चाहेँ म। मिनराजजी बाल्यकालमा कस्तो हुनुहुन्थ्यो होइन, कस्तो स्वभावको हुनुहुन्थ्यो? बाल्यकालदेखि नै गीत गाउनुहुन्थ्यो या कि अलि पछि गाउनु भएको हो? तपाईँले कसरी बुझ्नु भएको छ मिनराजजीलाई, यो बताइदिनुहोस् न।
पहिले नेडा चाहिँ त्यसले अब सानैबाट चाहिँ अब यस्तो अब भित्रै कोठामा गुनगुनाउने, अनि अब पहिला त सानै अब कोर्कामा चाहिँ राख्ने, अब हामी किसानी के अरे होइन, अब काम गर्न जानुपर्ने, बुवा अब जागिरमा जाने, अब मैले अब खाना खुवाएर कोर्कामा झोलुङ्गा राखेर अनि बाबाले अब एउटा खैँजडी सानो खैँजडी हराइदिनु यस्तो, अनि भोक लागेको बेलामा खुवाएर त्यही कोर्कामा राखिदिएर अनि अब म मेला हिँड्ने काममा हिँड्ने, अनि बाबाले खैँजडी राख्थेर त्यही निदाएका बेलामा निदायो, बिउजाँदाखेरि यहाँ त्यही खैँजडी बजाउने। अनि अब म मेलामा गएर आउँछु, अनि मेलामा गएर आएपछि त्यसलाई खानासाना खुवाहरू त्यही झोलुङमा राख्थ्यो। अनि त्यसरी चाहिँ अब निदाएको बेलामा निदाउने, बिउजाँदाखेरि यहाँ त्यही खैँजडी बजाउने। त्यसै गर्दै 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 जाँदाखेरि यहाँ ठुलो भयो। ठुलो भएपछि अब स्कुलमा बोर्डिङमा पढ्न गयो। त्यसले अब पहिला नैबाट चाहिँ अब त्यस्तो अब गीत गाउनेपट्टितिर रहेछ होइन, पहिला सुरुबाट। अनि कोठा अब पढ्न दिउँसो पढ्न जाने, बिहान बेलुकी अब होमवर्क पनि गर्ने पढ्ने, अनि फेरि अब त्यो गीत गाउने समयमा गीत पनि गाउने। त्यसै गर्दै गर्दै जाँदा जाँदै अनि त्यहाँबाट अब पछि अब बा पनि बिरामी हुनुभयो, अब ऊ पनि काठमाडौँ गयो। दुवै भाइले काठमाडौँ गएर पढ्ने भने दुवै भाइ काठमाडौँ गए। अनि अब ठुलो अब बा बिरामी भएर जान पाएन, पढ्न पाएन। कान्छाले आमा म त अब काठमाडौँ गएर पढ्छु भन्यो, IT विषय लिएर पढ्यो। अनि अब उसले वहाँ त्यसरी पढ्दै अब पढ्ने बेलामा पढ्ने, अनि उही गुनगुनाउने गर्ने रहेछ हुँ पनि। अनि त्यहाँबाट अनि अब लास्टमा अब त्यसरी चाहिँ अब गीत गाउने गर्ने।
अनि यहाँ आयो, यहाँ आएपछि नि वल्तिर पल्तिर भनौँ न सबैलाई सिकाउने ओर्ने, कोठामा गुनगुनाउने।
जस्तो मिनराजजीले गाउनुहुन्छ, सानैदेखि पनि गाउनुहुन्थ्यो भन्नुभयो, तपाईँले चाहिँ के भन्नुहुन्थ्यो गाइराख्दाखेरि? गा छोरा होइन गाउनुपर्छ राम्रै छ भन्नुहुन्थ्यो या हुन्न यो गाएर हुँदैन पढ्नुपर्छ राम्ररी भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, कस्तो?
अब मैले त अब केही भनिनँ, अब बाले नि त्यसरी गाउने हेर्नुभएको, अब छोराले बाको बिँडो थाम्ने भयो भन्ने मेरो भयो। अनि त्यहाँबाट अब बाबाको अब त्यस्तो भयो के अरे, अनि अब स्वर स्वर बाबाको नि सुको, अनि त्यही बिँडो कान्छाले लियो। अब अहिले अब कलाकार चाहिँ बन्छु चाहिँ भनेर चाहिँ गएको हो, बनेकै छ आजसम्म। मैले त अब त्यही भन्छु।
अब यता सानो मम्मीतर्फ जान चाहेँ म होइन, जस्तो अहिले त मिनराजजीलाई नचिन्ने कमै होलान्, अझ गाउँले छिमेकीले त चिनिहाल्नुहुन्छ। पहिला तपाईँहरूलाई मिनराजजीलाई नचिन्दाखेरि अब गाउँलेहरूले त चिन्नुहुन्छ, जे भयो नि यति चर्चा नहुँदाखेरि गाउँलेहरूले हेर्ने नजर र अहिले कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
कसरी हेर्ने अब अहिले अब कलाकार भयो होइन, अब त्यो हुँदाखेरि अब उसलाई अहिले त अब धेरैले नै कलाकार यस्तो उसमा पुग्यो भनेर अब सबैले नै अब अहिले प्रशंसा नै गरिराखेका छन् होइन गाउँटोल सबैमा। अब पहिला अब यस्तो बाहिर ननिस्किने त्यसले के गरे भित्रभित्र बसेर कसैले पनि के हामीले पनि बिहान उठेबाट त्यसलाई देखिन्थेन कि यस्तो यो कोठामा बसिराख्ने। अब हामी आफ्नो कामले बाहिर काममा हिँडिन्थ्यो, उसलाई देखिन्थेन प्रायः जसो। अब बाहिर निस्किनेले ऊ घरभित्रै कोठामा बस्ने, गिटार बजाउने, अब उफर लगाउने अर्ने सबै के घरमै बस्थ्यो बाहिर। अनि बाहिरी मान्छेले यसले के गर्छ भित्र घर बसेर बाहिरै देखिन्न कहाँ गयो भनेर सोध्थे हामीलाई घरमै। अब यस्तो अहिले चाहिँ भनौँ न अहिले यसरी बाहिर यस्तो फेमसमा आएको देख्दाखेरि सबै जिल एकदम छक्क परिरहेका छन् के गाउँटोल सबैले के। त्यसमा अब हामी पनि एकदम गर्व हामीलाई पनि लागिरहेको छ होइन, एकदम खुसी लाग्छ।
जस्तो मम्मी अब मिनराजजी सानैदेखि सानोमा नि गाउनुहुन्थ्यो, अहिले त झन् गाउनुहुन्छ बेसी। अब सानोमा गाउनुको अलावा चाहिँ के के गर्नुहुन्थ्यो उहाँले? अब अरू अरू पनि गर्नुहुन्थ्यो भन्ने चाहिँ मैले केही केही गाइगुई सुनेको हो। खास के गर्नुहुन्थ्यो गाउनुको सिवाय, अरू अरू पढ्नु सिवाय उहाँ के थियो?
उहाँमा त अब के हुने हो, कम्प्युटर चलाउँथ्यो। अनि अब यस्तै ट्युसन स्युसन पढाउने हेर्ने यस्तै यस्तै
डान्स क्लास पनि जानुहुन्थ्यो, डान्स पनि गर्नुहुन्थ्यो भन्ने मैले अलिकति गाइगुई सुनेको।
जान्थ्यो, डान्समा पनि जान्थ्यो है। डान्स
अहिले चाहिँ निरन्तर गरिरहनु भएको छ कि छैन?
अब यहाँ छन्जेरी गएकै हो, डान्स नि अरेकै हो। अरू नारायणघाट गएर गीत गाउन नि हिँड्यो, नारायणघाट गएर गीत गाएर पैसा पनि ल्याएर दिएकै हो मलाई, बाबालाई पनि दिएको हो, मलाई पनि दिएको हो। त्यो अब त्यसरी हिँडेर गीत गाएर अब मैले यति कमाएर ल्याएँ मम्मी आमा भन्ने, मलाई अब दिने, बाबालाई दिने, उसले अब अर्थो पहिला नि यतिखेर नि अब अरेकै हो। त्यसै अर्दा अर्दै अब अहिले अब म त अब पहिला दिन जाँदाखेरि यहाँ म त हेटौँडा जाने हो आमा भनेर भन्यो। अनि अब मैले किन जाने हो क्यार्ने हो भनेर मैले निधिखुदी लाइनँ। अब त्यसरी हिँडिराख्ने के अरे होइन, डान्समा नि हिँडिराख्ने, अब गीत गाउने नि कसैले बोलाएदेखि हिँड्ने, त्यही भएर अनि अब मैले निधिखुदी लाइनँ। अब ऊ काठमाडौँ गएको, हेटौँडा पुगेको रहेछ, हेटौँडा पुगेर अब जितेर आएको रहेछ। आज जसो गयो, अनि त्यहाँ गएर भोलिपल्ट गयो नि जाने भन्यो, गयो भोलिपल्ट जित्यो राति 12 बजे। आमा मैले त गोल्डन माइक पाएँ, मैले जितेँ भन्दाखेरि मलाई एकदम मैले थाम्नै नसक्ने गरी, दिदीहरू नि थिए, दिदीहरू नि त्यसरी रोए, थाम्न नसक्ने गरी मलाई एकदम एकदम म रोएँ। अनि त्यहाँबाट मुनतिर बाबा हुनुहुन्थ्यो, सानो मम्मी मुनतिर थिए, अनि मुनतिर गएर भनेँ। अनि भन्दाखेरि यहाँ बाबा नि रुनुभयो, सानो मम्मी नि रोए। अनि पछि अनि 1 बजेतिर आयो। आएपछि अनि त्यहाँबाट नि अब हामी त निदाउने कुरो त भएन, अब मुनतिरै बसेका छौँ सबैजना, मुनतिर बसेका छौँ। आयो एकदम खुसी भएर चाहिँ मैले गोल्डन माइक पाएँ भनौँ। अनि अब हामी पनि अब गरियो, त्यहीँ बेरी बसियो अरियो, सबै कुरो सोधियो।
ल ठिक छ। अब शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ होइन मिनराजजी, गाउनु पनि लगातार गाइराख्नुहुन्थ्यो, निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको थियो। अब कहिलेकाहीँ शिक्षण पेसालाई मात्र अगाडि बढा छोरा भनेर भन्नुभयो तपाईँहरूले या भएन, के छ अब गायन पेसालाई पनि गाउँदै पनि जानुपर्छ भनेर के भन्नु?
होइन, पढ्न पनि उसले पढ्नमा नि कम भएन, पढ्न पनि उसले तार अब उसको जतिसुकै अब ट्युसन नि उसले पढाएकै हो, अब स्कुल बोर्डिङहरू नि उसले पढाएकै हो। अब यहाँ ट्युसन पढाउने बोर्डिङमा पढाउने विद्यार्थी यहाँ आजभोलि उ दिन पऱ्यो भनेर यहाँ कति आउँछन्, अब फोनमा दियो छैन, बोल्न दियो छैन भनियो छ, हामीले दिन नि दियो रहन्छ भने अब ट्युसनमा पनि उति हो, अब पढाउनु नि अब सबै कुरामा चाहिँ अब त्यो टेनले हो का हो। अब अलि घर भनौँ न, अब यसो कोही अब आफ्ना इष्टमित्र आउँदाखेरि उही हेलो हाई गर्ने, नमस्कार गर्ने, अनि त्यहाँबाट आफ्ना काममा जाने। अब त्यही अब पढ्नु छ कि हिसाब गर्नु छ कि अब त्यसरी अब गुनगुनाउनु छ कि कोठा र अनि त्यसरी हेलो हाई गर्ने, अनि सन्चो बिसन्चो सोध्ने, अनि त्यहाँबाट अनि आफ्ना कोठामा जाने।
अब बुवातर्फ जान चाहेँ, तपाईँले अब टिभीमा हेर्नुभयो अस्ति नै, खुसी पनि लाग्यो होइन, धेरै खुसी हुनुहुन्छ जुन हिसाबमा चर्चा परिचर्चा पाइराख्नु भएको छ। अहिले पनि युट्युबमा पनि छ होइन, उहाँको अब त्यो पर्फर्मेन्स गर्नुभएको, उहाँलाई जजहरूले गोल्डन माइक दिनुभएको, अहिले चाहिँ कतिको हेर्ने गर्नुहुन्छ? अब आफ्नो छोराको होइन बारम्बार हेरिराख्न मन लाग्छ या के लाग्छ?
त्यो त 24 घन्टा कोठा बस्यो। पहिला भ्यू पछि आएछ, पहिला एक नम्बर भ्यू पछि आएछ, त्यो हेर्न मन लाग्छ। अहिले भर्खरै पनि हेरेँ 8,42,000 सानोतिनो आएर छ। तपाईँहरू आउनुभन्दा अगाडिको कुरो। अब त्यतिको भ्यू आइसकेको रहेछ। अनि जस्तै यहाँ मम्मीले जोडी ट्युसनको कुरो, ट्युसन पढाउने बेलामा उसले ट्युसन पढाउँदै जान्थ्यो। शुक्रबार विद्यार्थी ट्युसन पढाएर भ्याइसकेपछि एक क्लास उनीहरू विद्यार्थीहरूलाई राखेर गीत गाउँथ्यो। त्यसले कि भोलि विद्यार्थी पनि खुसी हुने, भोलि विद्यार्थीको नलेजमा पनि त्यही त्यो झुकाव होस् भन्ने उसको भावनाले प्रत्येक शुक्रबार ट्युसन पढेपछि आधा घन्टा 20 मिनट 40 मिनट उसले गीत गाएर उनीहरूलाई हँसाउने खुसी गराउने गर्थ्यो।
ठिक छ। अब विद्यार्थीलाई शुक्रबार पढाउने पनि र खुसी बनाउन अलिकति सिकाउने हिसाबले गीत गाउनुहुन्थ्यो। अब तपाईँहरूको अगाडि चाहिँ उहाँले गाउनुहुन्थ्यो, तपाईँहरू कहिले खुसी हुँदाखेरि, दुखी हुँदाखेरि भन्दा नि अझ खुसी हुँदाखेरि गाउनुहुन्थ्यो या गाउनुहुन्थेन?
होइन गाउँथ्यो। म अझ त्यो पनि मान्छे नभएर कुनै दिन म भजन कीर्तनमा जानु पर्दाखेरि मान्छेको म पनि हिँड है, म आफै नै उसलाई हिँड भनेर लिएरै जान्थेँ गएर।
एकदम रुचि।
किनभने उसले बजाउनलाई मादल बित्तिकै बजाउँछ, खैँजडी बित्तिकै बजाउँछ। अब गिटारको त अब फेरि छोरमा तपाईँहरूले टिभीमा देखिहाल्नुभयो। अब आजसम्मको पार्टिसिपेटमा उसको जतिको गिटार मिलेको त मैले भेट्दै भेटेको छैन। अब वाद्यवादनमा जति गायन क्षेत्रमा छ ऊ वाद्यवादनमा पनि त्यति छ। जस्तै पहिला हिमालय बोर्डिङबाट उसले एसएलसी पास गरेको हो। हिमालय बोर्डिङमा पढ्दाखेरि पनि उसले प्रत्येकचोटि त्यहाँ कार्यक्रम हुँदाखेरि एउटा एउटा वाद्यवादन बजाउने गीत गाउने र एकचोटि यस्तै रिजल्टको टाइममा है त्यो मलाई पनि बोलाइएको थियो, गएको थिएँ। त्यति बेला उसले लक्ष्मी प्रसाद देवकोटाको उपन्यासको त्यो नाटक गर्न आएर छ। तर त्यो दिन पनि उसले यति राम्रो मिलायो कि त्यो त सायद त्यो 4-5 वर्ष पर्ने बेलामा है उसले त्यसको त्यस्तो मिलाएर गऱ्यो कि মানে उसलाई रुचि नभएको त कुनै पनि होइन। जस्तै त्यसपछि आठमा पढ्ने बेलामा यो ऊ एउटा भिडियो फिल्ममा पनि खेलेको छ बाल कलाकारको हिरोमा। अब सबैलाई 4 चेक 5 चेक 6 चेक लाउनु पर्छ भने उसलाई 1 चेक फाइनल, 1 चेक फाइनल हुन्थ्यो। अब त्यो फिल्म किनभने अब बाध्यता त्यस्तै भयो कि सेन्सर पास गर्न सकेनन्, प्रोफेसरले सेन्सर पास गर्न नसकेको हुनाले बाहिर चलेन। चाँडीमा चाहिँ 4-5 दिन चलायो, नारायणघाटमा चाहिँ 4-5 दिन चलायो।
तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
म चाहिँ म पनि खेलेको छु त्यसमा, किनभने उसको चाहनालाई पुरा गर्नलाई म बाउ ऊ छोरो,
ए, तपाईँ पनि खेल्नु भएको छ रियलमा पनि रिलमा पनि।
रियलमा पनि म ट्रक ड्राइभर, ऊ बाल हिरो, बाल हिरो भने अपाङ्ग। यो पापी पेटमा हामीले त्यो अपाङ्गको एउटा फिल्म बनाएका थियौँ। फिल्म धेरै राम्रो थियो। राम्रो मात्रै भएर के गर्ने, अब त्यसमा लगानी नगरिकन हुँदो रहेछ। अब प्रोफेसरहरूले लगानी गर्न नसकेको हुनाले त्यो सेन्सर पास गर्न नसकेको कारणले अहिले जबमा थन्किएर बस्यो।
ठिक छ, हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। हुन त मिनराजजी हुनुभयो र अझ तपाईँहरूसँग पनि हामी अन्य अन्य बसाइमा पनि बस्छौँ। अझ धेरै कुराहरू मलाई जान्न बुझ्न पनि मन लागेको छ, अझ दर्शकहरूलाई पनि जान्न बुझ्न त मन लागिहाल्छ। अब जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ, जस्तो जजहरूले पनि एक किसिमले न्याय गरेर त्यो हिसाबमा हेरिदिनु भयो, त्यस्तै अनि दर्शकहरूले पनि राम्रो माया पाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ जाँदा जाँदै तपाईँहरू सुरुमा बुवातर्फबाट
अब मैले त जजहरूलाई निष्पक्ष मूल्याङ्कन गरिदिनुहुन्छ, किनभने न्यायालय हो, जजहरू भनेको न्यायालयको मूर्ति हो। उहाँले निष्पक्ष मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने भावना छ मेरो। र अब अरू कुरालाई देश विदेशमा हुने हाम्रो मेरो दाजुभाइ, आमा बुवा, इष्टमित्र, छर छिमेक बन्धु बान्धवलाई आजसम्म मिलनलाई तपाईँहरूले मिनराज पौडेललाई माया दिनुभएको छ, माया गर्नुभएको छ। भोलिका दिनहरूमा पनि यतिकै माया र ममता स्नेह दिएर उसलाई अगाडि बढ्न चान्स दिनुहोला र अगाडि बढ्न कोसिस गर्नुहोला भन्दै
भन्न चाहनुहुन्छ?
उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
मम्मी के भन्न चाहनुहुन्छ अन्तिममा अब दर्शकहरूलाई, त्यस्तै जजहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई
माया गरिदिनु होला सबैलाई। अब देशमा विदेश बसेका दिदीभाइ दाइभाइ सबैले अब माया गरिदिनु होला भन्ने चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म निवेदन गर्छु कि उसको आजसम्म जति गीतहरू गाएको छ, त्यो मिनराजले जति गाइराखेको छ त्यो गीतहरू सबै मन पराएर आजसम्म यसलाई साथ दिनु भइराखेको छ भने भोलिको दिनमा पनि त्यसरी नै साथ दिएर उसको गीतहरूलाई मन पराएर साथ दिनु हुन म अनुरोध गर्दछु।
हस्, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद यो समय दिइदिनु भयो। र अब मिनराजजीलाई त विशेष शुभकामना तथा बधाई पनि रहेको छ। सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण नेपाली शुभचिन्तकहरूको एउटा साथ समर्थन रहिराखेको छ। अन्य दिनमा पनि हामीले मिनराजजीको अन्य अन्य राम्रा गीतहरू हेर्न पाऊँ, अघिल्ला अघिल्ला चरणमा पनि गएको हेर्न पाऊँ। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ, हामीलाई पनि शुभकामना रहेको छ। यो समय दिइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद रहेको छ।
अब हाम्रो तर्फबाट फर्सिस नेटवर्क कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले समय निकालेर हामी जस्तो एउटा सामान्य परिवारको घरमा आएर यत्रो ठुलो योगदान दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, यति बेला हामीले नेपाल आइडलमा निकै नै चर्चा कमाइराख्नु भएको मिनराज पौडेलजीको घरमा आएर मिनराज पौडेलजीको परिवारहरूसँग कुराकानी गरिसकेका छौँ मिनराजजीको बारेमा। तपाईँलाई अन्य अन्य बसाइमा पनि अझ अन्य अन्य कुराकानी हेर्न मन छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आज किन मैले यो भनिराखेको छु भने आज अझ विशेष कुराकानी रह्यो, यो अर्थमा मैले यो भनिराखेको छु। र यतिन्जेलसम्म कार्यक्रम छायाङ्कन गरेर साथ दिनुहुने कृष्ण बस्नेतज्यू र आदरणीय सर रामु आचार्य सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रामु आचार्य सरले यो ठाउँसम्म, मिनराजजीको घरसम्म, निवाससम्म आए ल्याइदिएर साथ दिनुभयो, धेरै धेरै आभार प्रकट गर्दै म भीमसेन छुटिन्छु। नमस्कार।
फर्सी नेटवर्क हेर्नकै लागि।